युनिक अनलाइन च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।
नमस्कार साथीहरू, म तपाईहरु सामु आज एउटा सानो भिडियो लिएर आएको छु। How to use पठाओ, पठाओ कसरी युज गर्ने भन्ने टाइटलमा एउटा सानो भिडियो लिएर आएको छु। यसलाई राम्रोसँग हेरिदिनु होला। हामीले सर्वप्रथम त प्ले स्टोरमा गएर एप डाउनलोड गरौँ। पठाओ एप नेपाल, PATHAO, पठाओ एप नेपाल आइसकेको छ। यो एप मेरो मोबाइलमा अलरेडी डाउनलोड छ साथीहरू, त्यही भएर यहाँ ओपन देखाएको छ। यसमा इन्स्टल गर्नुहोला तपाईहरुले। म ओपन गर्छु र यसमा यहाँ भित्र आइसकेपछि दुईवटा क्याटेगोरी छ, बाइक युज गर्ने कि कार युज गर्ने, कार वा ट्याक्सी कुन युज गर्ने भन्ने दुईवटा क्याटेगोरी छ। यसमा हामीले सबैभन्दा पहिला बाइक कसरी युज गर्ने भनेर हेरौँ। बाइक युज गर्नेहरू एकदम धेरै हुनुहुन्छ। अब बाइकमा क्लिक गरिसकेपछि यहाँ लोकेसन आइसकेको छ। आफू तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसको लोकेसन यहाँनिर आएको छ। अब साथीहरू यहाँ वर्क लेखेको छ, यो वर्कमा गएर क्लिक गर्नुहोला। वर्कमा क्लिक गरिसकेपछि यो कालो छ जुन, यो पिकअप लोकेसन हो तपाईको। यो जुन कालो छ यो कालो चाहिँ तपाईको पिकअप लोकेसन हुन्छ। तपाई जहाँबाट पिकअप गर्नुपर्ने हो तपाईलाई त्यहीँनिर यो सुई छ, यो सुईलाई यहाँनिर राख्न सक्नुहुन्छ। तपाईलाई कहाँबाट पिकअप गर्नुपर्ने हो, ल मलाई यहाँबाट पिकअप गर्नु पर्यो भने म यहाँ राख्छु। अनि यसलाई कन्फर्म पिकअप पोइन्ट गर्नुहोला। त्यसपछि यहाँ वर्क लेखेको छ, यो वर्कलाई क्लिक गर्नुहोला। अब यो रातो छ, यो चाहिँ तपाई कहाँ जानुपर्ने हो डेस्टिनेसन त्यहीँनिर राख्नुहोला। डेस्टिनेसन म चाहिँ यहाँ टुडीखेल राख्छु, टुडीखेल सुन्धारा राख्छु। हेर्नु साथीहरू, यसरी राख्न सक्नुहुन्छ। यसरी यसलाई जहाँ डुलाए पनि यो म्याप डुलाउनु, यो म्याप सजिलो छ। यसरी यसरी घुमाउनु, यो पोइन्ट आफै बस्छ र यो म्यापलाई चलाउनु पर्छ हामीले। यसरी चलाउन सक्नुहुन्छ। अनि यसलाई यहीँ छोडिदिने। छोडिदिइसकेपछि कन्फर्म डेस्टिनेसन भनेर आउँछ अनि कन्फर्म गर्ने। अब साथीहरू तपाईको बाइकमा कति पैसा लाग्छ, बाइकमा जाँदा कति पैसा लाग्छ यहीँ देखाएको छ, 113 रुपियाँ लाग्दो रहेछ। अब यसको लागि तपाईहरुले अरू केही गर्नु पर्दैन, सेन्ड पिकअप रिक्वेस्ट गर्दा भइहाल्छ। अब सेन्ड पिकअप रिक्वेस्ट गर्नुहोला। त्यसपछि सेन्ड पिकअप रिक्वेस्ट गरेको एकछिनमै तपाईलाई कल आउँछ। त्यसपछि तपाईको डेस्टिनेसन कहाँ हो त्यहाँ जान सक्नुहुन्छ सजिलै। माइक्रोमा खाँदिएर, बसमा खाँदिएर जाने झन्झटबाट मुक्त हुन चाहनुहुन्छ भने यो एप सजिलो छ, युज गरेर हेर्न सक्नुहुन्छ साथीहरू। यसै गरी कारको पनि, कार वा ट्याक्सीको पनि यसै गरी हो, अलिकति कस्ट महँगो छ कार वा ट्याक्सीमा। अब हामीले सेन्ड रिक्वेस्ट, पिकअप रिक्वेस्ट गरौँ साथीहरू। पिकअप रिक्वेस्ट सेन्ड गरिसकेपछि यस्तो आउँछ। अब तपाईले कसले एक्सेप्ट गर्यो भन्ने कुरा यहाँ सर्चिङ फर बाइक भनेर भनेको छ। यसको तलपट्टि हेर्नुहोला। तपाईको घन्टी यु राइडरसँग गइरहेको छ यति बेला। हेर्नुहोस् साथीहरू, मलाई मोटी बहादुर तामाङ भन्नेले एक्सेप्ट गरिसक्नु भएको छ। र साथीहरू, राइडरले एक्सेप्ट गरिसकेपछि तपाईहरूलाई फोन आउँछ। तपाईहरू चाहिँ पैसा बढी लाग्छ होला, ट्याक्सीमा जस्तो बढी लिन्छ होला भनेर चिन्ता मान्नु पर्दैन। पठाओले नै किलोमिटर अनुसार तोकेको हुन्छ। एकदम ढुक्क भएर चढ्नु होला। 20% पठाओ अफिसले काट्छ, त्यसपछि 80% राइडरहरूले पाउने हो।
युनिक अनलाइन च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।